कल्पना गर्नुहोस् परमेश्वरको सामु हामी उभिँदा, यतिरी कल्पना गर्नुहोस् परमेश्वरको सामु हामी उभिँदा उहाँले हामीलाई भन्नुभयो भने मैले तिमीलाई कहिले चिनेको थिइनँ, किनभने तिमीले उहाँलाई घृणा गर्यौ भनेर होइन, तर तिमीले मनतातो विश्वासी भएर जीवन बितायो भनेर। आधा संसारतिर आधा परमेश्वरतर्फ हामीले जिइरहेका छौँ भने एकदमै खतरनाक कुरा हो। हामीले प्रकाशित वाक्य 3:16 पनि उहाँले हामीलाई चेतावनी दिनुभएको छ र मानिसलाई अस्वीकार गरिनेछ। सबैभन्दा खतरनाक ठाउँ चाहिँ चर्च बाहिर होइन, चर्चभित्र नाटक गरेर बस्नु हो, उहाँ त्यहाँ चाहिँ एउटा आत्मिकपन देखाउनु। र आज हामीले मनतातो विश्वासी भएर हामीले जीवन जिइरहेका त छैनौँ। आउनुहोस्, हामीले यस भिडियोमा पूर्ण रूपमा यसको बारेमा हामी थाहा पाउनेछौँ। ख्रिस्टीय अभिवादन यहाँ सबैलाई जय मसीह। आज फेरि एउटा अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिकन यहाँहरूले भिडियोलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र भिडियोलाई मन परे यहाँहरूले सेयर पनि गर्न सक्नुहुनेछ। म आज कुन विषयमा यहाँ आज म बताउन गइरहेको छु यहाँहरूले थाहा पाइसक्नुभयो होला, थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र आज चाहिँ म मनतातो विश्वास चाहिँ एकदमै खतरनाक विश्वास हो अनि यो शीर्षकमा रहेर चाहिँ म आज तपाईँहरूलाई छोटो बाइबली सन्देश यहाँहरू माझमा म लिएर आएको छु। मनतातो विश्वास हुनु भनेको चाहिँ के हो त हामीले सर्वप्रथम पहिला यो बुझ्नुपर्ने आवश्यक छ। मनतातो विश्वास भनेको चाहिँ परमेश्वरलाई विश्वास गरेर हामी संसारतर्फ पनि ठिक्क हुन्छौँ र परमेश्वरलाई पनि हामीले विश्वास गरिरहेका हुन्छौँ र उहाँको वचनलाई पनि हामीले आधाउधी अब कतै कतैमा थोरै थोरै मात्रै हामीले केही मात्रा मात्र हामीले पालना गरेका हुन्छौँ र संसारतर्फ र परमेश्वरतर्फ हामी सँगै हिँडिरहेका छौँ भने चाहिँ हामीले चाहिँ यसलाई मनतातो विश्वास भन्न सक्छौँ। आज तपाईँ अनि मैले यो विचार गरौँ र तपाईँलाई पनि आफूले आफूलाई जान्न पनि आफूले आफूलाई पनि एउटा मनन गर्नुहोस् र तपाईँले आफूलाई आफूलाई सोध्नुहोस्, म कस्तो विश्वासमा जिइरहेको छु, म आज मनतातो छु कि तातो छु कि म पूर्ण रूपमा चिसो छु कि। तपाईँले आफूलाई आज यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने यहाँले थाहा पाउन सक्नुहुन्छ कि तपाईँको विश्वास चाहिँ कस्तो खाले विश्वास हो भनेर। आज हामी ख्रीष्टलाई पाएर ख्रीष्टलाई चिनेर पनि हामी संसारमा रमाउन खोज्छौँ। संसारका थोक अनि सुख विलासहरूलाई पनि हामीले सँगसँगै लिएर हामी परमेश्वरसँग हामी उहाँको सामु हामी जान सक्दैनौँ। कि त हामीले संसारलाई त्याग्नुपर्ने हुन्छ अनन्तताको जीवनमा जानलाई, कि त हामी पूर्ण रूपमा हामी संसारमै रहेर हामीले उहाँलाई चिन्न पर्ने हुन्छ। उहाँको वचनलाई हामीले पूर्ण रूपमा पालना गरेर पवित्रताको जीवन जिएर हामीले जिउन पर्दछ र ख्रीष्टसँग हामी चाहिँ उहाँको क्रुस उठाएर हामी चाहिँ दैनिक हामी हिँड्नु पर्ने हुन्छ। हामीले चाहिँ संसारमा घरले गरेका मानिसहरूले गरेका थोक अनि कुराहरूमा हामी त्यही कुराहरूमा रमाइरहेका छौँ भने हामी एकदमै गलत गरिरहेका छौँ। हामी चाहिँ आज भ्रममा छौँ। हामीले चाहिँ दुष्ट अन्धकारको शक्तिले चाहिँ हामीलाई भ्रममा हालिदिएको छ कि यता पनि ठिक्क हुँदाखेरि हुन्छ र उता पनि ठिक्क हुँदा संसारतर्फ पनि ठिक्क हुने र परमेश्वरतर्फ पनि ठिक्क भएको जस्तो हामीले ढोङ गरिरहेका छौँ भने आज हाम्रो विश्वास चाहिँ एकदमै खतरनाक छ। तपाईँहरूले चर्चमा गएर अनि उहाँको वचनहरू पढेर मात्रै र प्रत्येक हप्ता आराधना सङ्गतिमा गएर मात्रै र एकछिन त्यहाँ गएर एकछिन ढोङ देखाउँदैमा र त्यो चर्च बाहिर निस्केपछि चाहिँ संसारका मानिसहरूले जस्तो जीवन बिताइरहेका छन् त्यस्तै जीवन हामीले जियौँ भने हामीमा चाहिँ उनीहरू हामीमा केही पनि फरकहरू देखिएन र हामी चाहिँ अन्धकारको शक्तिले हामीलाई चाहिँ अल्मलाइरहेको हुनेछ रहेको हामीले थाहा पाउन सक्छौँ। कि त उसले हामीलाई भन्दछ हुन्छ हुन्छ यो त संसारमा पनि संसारको मानिसहरूले गरेका कुराहरू पनि गर्दाखेरि हुन्छ र सँगसँगै चर्च जाँदैमा भइहाल्छ र चर्च पनि जानुपर्छ भनेर हामी त्यस्तो गरिरहेका छौँ भने हामी गलत छौँ। हामीले चाहिँ दुईवटा चुनाव गर्नुपर्ने हुन्छ। हामीले यस संसारमा रहँदै नै हामीले सिर्फ हामीसँग दुईवटा मौका छ। हामीले चाहिँ त्योभन्दा अरू विकल्प हामीसँग छैन। कि त हामी तातो हुनु पर्यो कि त हामी चिसो हुनु पर्यो। चिसो भनेको चाहिँ ख्रीष्टलाई चिन्दै नचिन्नु उहाँलाई हो।
र म तातो हुनु भनेको चाहिँ ख्रीष्टसँग चाहिँ हामी पूर्ण रूपमा उहाँसँग घनिष्ठ सम्बन्ध बनाएर उहाँसँग चाहिँ हामी पवित्रताको जीवन जिएर उहाँका वचनहरूलाई हामीले आज्ञा पालन गरेर र ख्रीष्टको अनन्तताको सम्म दौड हामीले पुरा गर्नु चाहिँ तातो हो। र विश्वासी हामीले तातो विश्वासी पूर्ण रूपमा विश्वासी उहाँलाई पछ्याएको भने हामी चिन्न सक्छौँ। र चिसो भनेको चाहिँ उहाँलाई चाहिँ चिन्दै नचिनेको भए र ख्रीष्टलाई हामीले थाहै नपाएको भए चाहिँ अब जरुर हामी चाहिँ त्यसलाई चाहिँ हामी चिसो भन्न सक्छौँ। र ख्रीष्टलाई चिनेर पनि संसारको सँगसँगै संसारका थोकहरूलाई पनि छोड्न नसक्ने, अरू मानिस जस्तो गरेका छन् त्यस्तै कुराहरू हामी रमाउन खोज्ने भयो भने चाहिँ हामी मनतातो विश्वासमा हामी जिरहेका हुन्छौँ। र यस मनतातो विश्वासले हामीलाई चाहिँ स्वर्गको राज्यसम्म हामीलाई पुर्याउन सक्दैन। यसले चाहिँ हामीलाई अन्धकारको राज्यमा, अनन्तताको मृत्युमा, अनन्तताको नर्कमा यसले हामीलाई पुर्याउँदछ। आज हामीले विश्वास तपाईँले कतिलाई विचार गर्नुभएको छ कि नै, तपाईँले देख्नुभएको छ कि नै, आज धेरै मण्डलीमा चाहिँ यस्ता खालको विश्वास, मनतातो विश्वासी भएका हामीले धेरै नै भेटाउन सक्छौँ। परमेश्वरलाई चर्चमा गएर आत्मिक भएको जस्तो देखाउने अनि वचन पनि पढ्ने, चर्चका हरेक कुराहरूमा का सहभागी हुने, आत्मिक देखिने र चर्च बाहिरको जीवन चाहिँ अरू संसारिक मानिस र विश्वासीमा चाहिँ केही पनि फरक हामीले देखेका हुँदैनौँ। र कसरी चाहिँ हामी भन्न सक्छौँ कि म चाहिँ ख्रीष्टमा पूर्ण रूपमा जिएको छु र उहाँले मलाई खँदिलो भोजन हामीले खाएका छौँ भने कसरी हामीले थाहा पाउने त? आज हामी अन्जानमै दुधे बालकमा त छैनौँ। हामी ख्रीष्टमा आएपछि हामी सधैँभरि दुधे बालक भएर हामी जिउनु यो चाहिँ खतरनाक कुरा। हामी ख्रीष्टले चाहिँ हामीलाई खँदिलो भोजन खुवाउनु हुनेछ र खँदिलो भोजन खाएर हामी चाहिँ पूर्ण रूपमा तातो विश्वासी भएर उहाँसँग सही सम्बन्ध, उहाँसँग घनिष्ठतामा जिएर मात्र हामी हुनुपर्दछ, हामीले जिउनु पर्दछ। र दुधे बालक चाहिँ परमेश्वर येशू ख्रीष्टलाई चिनेका त छौँ, तर त्यसको साथसाथै संसारिक थोकहरूलाई पनि हामीले छोड्न सकेका छैनौँ। हामीले हेर्न सक्छौँ प्रकाशित वाक्य हामीले हेर्न सक्छौँ। मसँग तपाईँहरूले पनि खोल्नुहोस् बाइबल, प्रकाशित वाक्य 3:16, प्रकाश 3:16 यहाँले देख्न सक्नुहुनेछ। र होइन, हामी 15 र 16 नै, प्रकाशित वाक्य 15 र 16 हामी पढ्नेछौँ। मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मनतातो छौ, न चिसो न तातो। यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। यहाँ येशू ख्रीष्टले स्पष्ट रूपमा उहाँले भन्नुभएको कुरा हामीले यहाँ जीवित वचनले हामीलाई एउटा चेतावनी दिएको कुरा हामी देख्न सक्छौँ। उहाँले चाहिँ हामीलाई यो भन्नुभएको छैन कि तिमीहरूले मलाई विश्वास गरेर मेरो नाम लिँदैमा र मेरा सङ्गति हप्तामा एकचोटि सङ्गति आराधना सङ्गतिमा आउँदैमा चाहिँ म तिमीहरूलाई चाहिँ स्वर्गको राज्यमा ल्याउँछु उहाँले भन्नुभएको छैन। उहाँले चाहिँ पूर्ण रूपमा विश्वास गरेको, उहाँसँग पवित्रताको जीवन जिएको उहाँ चाहनुहुन्छ र हामी चाहिँ मन तातो भएर ठिक्क भएको उहाँले चाहनुहुन्न। हामीले उहाँलाई झुट बोल्न सक्दैनौँ, उहाँलाई हामीले नाटक गरेर देखाउन सक्दैनौँ। हामीले मानिसको अगाडि झुट बोल्न सक्छौँ, मानिसलाई हामीले कुरा मिलाउन पनि सक्छौँ र परमेश्वरको अगाडि चाहिँ कुनै पनि कुराहरू छुपेका हुँदैनन्। हामी चर्चमा एकछिन भद्र भला आदमी देखिँदैमा होइन, आत्मिक देखिँदैमा हुँदैन। चर्चको जीवन बाहिर चाहिँ हाम्रो कस्तो छ, हाम्रो चाहिँ अरू समाजले हामीलाई कसरी हेरिरहेको छ, हामी क्रिस्चियन भनेर कसरी चिनिरहेका छन्, हामीमा चाहिँ के फरक छ, त्यो चाहिँ उहाँले हेर्नुहुन्छ। र त्यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ कि मनतातो विश्वासी चाहिँ कस्तो खाले विश्वासी हो भनेर हामीले त्यहाँबाट थाहा पाउन सक्छौँ। मनतातो विश्वासीले चाहिँ कस्तो काम गर्दछ भने ऊ चाहिँ संसारको कुरालाई उसले नाइ भन्न सक्दैन। संसारका कुराहरूलाई उसले रमाउने थोकहरूमा अरू मानिस जस्तो जिरहेको ती कुरालाई उसले नकार्न सक्दैन। ऊ त्यही कुरामा जिरहेको हुन्छ, त्यसैमा ऊ चाहिँ अल्मलिरहेको हुन्छ। ऊ त्यही संसारिक थोकमै उसलाई मजा आउन थाल्दछ र त्यसको साथसाथै चाहिँ चर्च पनि ऊ जाँदछ। चाहिँ ऊ चाहिँ एउटा हामीले दुधे बालक पनि हामीले भन्न सक्छौँ, उसले खदिलो भोजन खाएको छैन। र हामीले चाहिँ थाहा पाउन यहाँबाट सक्छौँ कि ऊ चाहिँ एउटा मनतातो विश्वासी हो। र यो विश्वासी चाहिँ यस्तो खालको विश्वासी येशू ख्रीष्टले पटक्कै मन पराउनु हुँदैन। उहाँको क्रोधको साथ उहाँले चेतावनी दिएको हामीले भर्खरै पढ्यौँ। प्रकाशित वाक्य 3:15 र 16 हामीले स्पष्ट रूपमा पढिसक्यौँ। उहाँले चाहिँ हामीलाई मनतातो विश्वासी भएको उहाँले चाहनुहुन्न, किनकि तिमी मनतातो छौ, न चिसो न त तातो। कि त हामी चिसो हुनुपर्ने छ कि त तातो हुनुपर्ने छ। यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। यहाँ हामीले विचार गरौँ, उहाँ कस्तो क्रोध साथ उहाँले भन्नुभएको छ, कस्तो एकदम गम्भीरतापूर्वक हामीले यस वचनलाई हामीले लिनपर्ने हुन्छ। हामीले चाहिँ यस वचनबाट हामीले सिरियस भएर हामीले उहाँको वचनलाई हामीले हेरौँ। यो चाहिँ कस्तो एउटा डरलाग्दो कुरा हो, तपाईँले विचार गर्नुहोस्। मनतातो विश्वासी चाहिँ, मनतातो विश्वास आज कस्तो खतरनाकपूर्ण कुरा रहेछ, यहाँले आफूले पनि पढेर थाहा पाउनुभयो। मनतातो विश्वास यदि हामीमा छ भने उहाँले हामीलाई छोडिदिनु हुनेछ र उहाँसँग हाम्रो सम्बन्ध हुँदैन। उहाँले हामीलाई ओकेलिदिनु हुनेछ, उहाँले हामीलाई छोडिदिनु हुनेछ। हामीलाई लाग्छ होला म एकदमै आत्मिक छु, तपाईँलाई लाग्ने लागेको कुरा र म तपाईँलाई आफूलाई यस्तो लाग्छ भने र म त आत्मिक छु, म सङ्गति पनि जान्छु, मैले वचन पनि पढेको छु, मैले प्रार्थना पनि म सधैँ गर्छु, म सङ्गति पनि मैले आराधना सङ्गतिसँग हरेक हप्ता म चर्च जान्छु, मैले छोडेको छैन। र म चाहिँ तपाईँलाई आफूलाई चाहिँ एकदम आत्मिक जस्तो लाग्छ भने र त्यसको साथसाथै तपाईँले चाहिँ संसारका थोक विलासमा र परमेश्वरसँग पनि हामी सँगसँगै एउटै जुवामा हामी नुहाइरहेका छौँ, एउटै जुवामा हामी छौँ भने आज संसारकोले चाहिँ हामीलाई परमेश्वरसँग घनिष्ठ त्यो मिला उहाँले दिनुभएको त्यो अनन्तताको बाचा, त्यो स्वर्गको राज्य, त्यो चाहिँ हामीले हात पार्न सक्दैनौँ यदि मनतातो विश्वासी भएर हामी जिरहेका छौँ भने। मनतातो विश्वासीहरू चाहिँ धोकामा पर्दछन्। उनीहरूलाई लाग्दछ होला म चाहिँ संसारबाट, यस संसारमा जब मैले प्रार्थना पनि गरेको छु, मैले वचन पनि पढेको छु, म प्रत्येक हप्ता चर्चमा पनि म गएको छु र उहाँको आराधना पनि मैले गरेको छु, तर त्यसको चर्चबाट बाहिर निस्किन साथ चाहिँ अन्धकारले शक्ति जुन संसारका मानिसहरूले गरिरहेका छन्, संसारका मानिसहरूलाई उसले बहकाइरहेको छ, त्यस प्रकारले नै हामीले जीवन जिरहेका छौँ भने आज हामी चाहिँ मनतातो जीवनमा छौँ। र यो चाहिँ उसले ल्याउने एउटा धोका हो। उसले चाहिँ मानिसलाई धोकामा रहेको, मानिसलाई चाहिँ एउटा अन्धकारमै अल्मलिरहेको उसको चाहना हो। तपाईँलाई ख्रीष्टमा नाम लिँदैमा उहाँले येशू ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्। उहाँको नाम लिँदैमा, उहाँको वचन पढ्दैमा पनि हामीले पालना गरेनौँ भने हामी केही काम लाग्दैन। र उहाँसँग हप्तामा एकचोटि चर्च जाँदैमा पनि हामी स्वर्गमा प्रवेश गर्न सक्दैनौँ। हामी चर्चको अगाडि, मानिसको अगाडि चाहिँ नाटक गरेर, ढोङ गरेर हामी येशू ख्रीष्टलाई हामीले खुसी पार्न सक्दैनौँ। आज मानिसलाई चाहिँ हामीले झुक्क्याउन सक्छौँ होला, मानिसलाई छल गर्न सक्छौँ होला, मानिसलाई कुरा मिलाउन सक्छौँ, मानिसको अगाडि नाटक हामीले गरेर देखाउन सक्छौँ होला, तर परमेश्वरको अगाडि यी कुराहरू चल्दैनन्। परमेश्वरलाई यी कुराहरू मन पर्दैन। उहाँले अघि पनि मैले वचन पढिसकेँ, प्रकाशित वाक्य 3:15 र 16 हामीले पढिसक्यौँ। त्यहाँ यहाँले स्पष्ट रूपमा येशू ख्रीष्टले भन्नुभएको आफ्नो जीवित वचनले उहाँले भन्नुभएको कुराहरू हामीले पढिसक्यौँ र थाहा पाइसक्यौँ। उहाँलाई चाहिँ यो एकदमै रिस उठ्ने कुरा हो। उहाँलाई चाहिँ उहाँको क्रोध दन्किन्छ यो कुरामा चाहिँ। उहाँले चाहिँ यो कुराहरू मन पराउनु हुँदैन। कि त तिमीहरू तातो भएको ठिक थियो, कि त तिमीहरू मन तातो भएर, कि त तातो कि त चिसो हुनुपर्ने थियो, तिमीहरू मन तातो भयो भनेर उहाँले भन्नुभएको छ। मन तातो विश्वास उहाँले मन पराउनु हुँदैन। कति पनि उहाँले मन तातो विश्वास मन पराउनु म फेरि पनि भने येशू ख्रीष्टलाई खुसी पार्नु छ र उहाँको वचन हामीले पालना गरेर उहाँकोलाई खुसी पार्न सक्छौँ। उहाँसँग घनिष्ठताको सम्बन्ध जिएर र संसारको थोक अनि कुराहरूलाई हामीले चाहिँ त्यागेर उहाँको अगाडि बढ्नु हाम्रो एकदमै आवश्यकता छ। तपाईँलाई लाग्दछ होला आज म सबै कुरा मैले येशू ख्रीष्टलाई चिनेको छु र मैले येशूको नाम पनि लिएको छु, उहाँलाई विश्वास मैले ग्रहण पनि गरिसकेँ र अब चाहिँ म यस संसारपछिको जीवनमा म येशू ख्रीष्टसँग म बास गर्छु होला, उहाँसँग म जीवन जिउँछु होला, अनन्तताको जीवनमा जिउँछु होला भन्ने तपाईँलाई लागेको छ भने तपाईँ गलत हुनुहुन्छ। मैले बारम्बार यो कुराहरू दोहोऱ्याइरहेको छु। तपाईँ आज नै ख्रीष्टमा पूर्ण रूपमा तातो विश्वासी हुनुहोस्, मन तातो होइन, तातो विश्वासी भएर उहाँको काम गर्नको निम्ति आफ्नो क्रुसहरू दैनिक उठाएर उहाँको पछि लाग्नुहोस्। आफ्नो दैनिक क्रुस, आफ्नो उहाँले चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ संसारमा चाहिँ सहजता हुन्छ भन्नुभएको छैन। उहाँले चाहिँ हामीलाई येशू ख्रीष्टलाई विश्वास गरेर चाहिँ हामीले दुःख अनि कष्ट पनि भोग्नुपर्ने हुन्छ। र यदि दुःख अनि कष्टहरू आइरहँदा येशू ख्रीष्टलाई विश्वास गरेको कारणले र उहाँको काम गर्दाखेरि यदि हामीले दुःख पाउँछौँ भने त्यो हामी बडो खुसीका साथ, बडो आनन्द साथ हामी उहाँको कामहरू गर्नुपर्दछ। आज परमेश्वरको काम गर्न त्यति सजिलो छैन। आज जान मानिसहरूले नाटक गरिरहेका छन्, ढोङ गरिरहेका छन्, त्यहाँ गएर मानिसहरूले चाहिँ आज सहयोग गरेका छन्। जुन साँचो विश्वासी हो, जसले चाहिँ परमेश्वरको काम गर्न खोजिरहेको छ, उनीहरूलाई चाहिँ वास्ता गरिरहेका छैनन्। आज विश्वासी धेरै जनहरूमा चाहिँ आज आत्माको कमीको कारणले गर्दाखेरि पनि, आज दुधे बालक भइरहेको कारणले गर्दाखेरि पनि आज मनतातो विश्वासी भइरहेका छन्। परमेश्वरमा जिउनु त्यति सजिलो छैन। उहाँलाई पछ्याएर दुःख अनि कष्ट भोग्नु पर्दछ। हामीले असम्भव कामहरू गर्न सक्नु पर्दछ। परमेश्वरले चाहिँ हामीलाई यस संसारमा सहज हुन्छ, तिमीहरूलाई यस संसारमा मोज मजा हुन्छ, मलाई विश्वास गरेपछि उहाँले भन्नुभएको छैन। र यिनै कारणले गर्दाखेरि, यिनै वचनको कारणले गर्दा, यिनै येशू ख्रीष्टले आज संसारमा असहज हुन्छ, आज तिमीहरूलाई दुःख कष्ट हुन्छ भन्नेको कारणले गर्दा, आज मानिस त्यो कुराहरू सहन नसकेको कारणले गर्दाखेरि आज संसारतर्फ उनीहरू रमाइरहेका छन्। संसारका थोक विलासहरूमा, सुख सुविधाहरूमा उनीहरूले चाहिँ आज गरिरहेको त्यस संसारिक थोकहरूमा जिरहेको कुरा हामी देख्न सक्दछौँ। यस प्रकारको विश्वासले हुँदैन। यदि हामीलाई लाग्छ हामी संसारमै रमाउन चाहन्छौँ, संसारमै हामी खुसी हुन चाहन्छौँ, अरूले जसो गरिरहेको छ त्यसैको प्रकारको जीवन हामी जिउन हामी चाहन्छौँ भने आज हामीले येशू ख्रीष्टलाई विश्वास गरेको काम, उहाँलाई येशू भनेर आफ्नो मुक्तिदाता भनी ग्रहण गरेको कामै लागेन। यदि तपाईँ उहाँलाई नचिनेको भए बरु ठिक हुन्थ्यो। यदि संसारका थोकहरू, संसारका अभिलाषाहरूलाई तपाईँले छोड्न सक्नुहुन्न भने, उहाँलाई पूर्ण रूपले तपाईँ पछ्याउन सक्नुहुन्न भने, उहाँको अराउनु भएको कामहरू तपाईँलाई अप्ठ्यारो लाग्छ भने, असहज लाग्छ भने, तपाईँले चाहिँ परमेश्वरलाई बरु नचिन्नु भएको नै बरु ठिक हुन्थ्यो। आज संसारमा हामीले सम्झौता गर्नुपर्ने हुन्छ। संसारको थोकमा हामी आज रमाउन हामी मिल्दैन। संसार अरूले गरेका थोकहरूमा आज जसो गरिरहेका छन् त्यस्तै कुरामा हामी रमाउन सक्दैनौँ। मैले कति चर्चका विश्वासीहरूलाई मैले देखेको छु, संसारको जुन अरू जस्तो अरूले जसो गरेका छन्, चाडबाड मनाइरहेका छन्, त्यही चाडबाडमा हामी रमाउने, त्यही समयमा हामी रमाउनु पर्ने। अरूले जस्तो गरेका छन् त्यसै प्रकारले हामीले त्यही समय त्यही दिनमा हामीले त्यो चाडपर्व त्यो मनाएको जस्तो गरी मनाउनु पर्ने र अरूले रमाइरहेको कुरा हामी पनि त्यसमा सहभागी हुने। संसारको थोकले, संसारका अन्धकारको शक्तिले अल्मलाई भुलाइरहेको कुरामा चाहिँ हामी खुसी हुन चाहन्छौँ, त्यो चाहिँ कदापि हुँदैन। त्यो मनतातो विश्वासी छ भनेर हामीले यहाँबाट पनि थाहा पाउन सक्छौँ। मनतातो विश्वासीको भएको मानिसको चिनारी यो पनि हो कि चाहिँ ऊ चाहिँ संसारको थोकहरूमा रमाउँदछ। जो साँचो विश्वासी छ, जसले ख्रीष्टलाई साँचो रूपमा चिनेको छ, जसले खँदिलो भोजन खाएको छ, ऊ चाहिँ अब संसारमा रमाउन सक्दैन। उसलाई संसारका गरेका थोकहरूदेखि चाहिँ उसलाई एउटा घृणा पैदा हुन्छ। उसले थाहा पाउँदा, सत्यता थाहा पाउँदछ र ऊ सत्यतालाई उसले आफ्नो अँगालेर हिँड्दछ। र येशू ख्रीष्टको आत्मा बिना यदि तपाईँले खँदिलो भोजन खानुभएको छैन, तपाईँ दैनिक वचन पढ्नु हुँदैन, तपाईँ प्रार्थना गर्नु हुँदैन र तपाईँले उहाँको वचनहरू पालना गर्नु हुँदैन, उहाँसँग पवित्रताको जीवन जिउनुहुन्न भने तपाईँ सजिलैसँग संसारको थोक अनि अभिलाषाहरूमा तपाईँ सजिलै फस्न सक्नुहुन्छ। यी संसारका थोक अभिलाषाले चाहिँ आज हामीलाई मनतातो विश्वासी बनाइरहेको छ। ख्रीष्टसँग त्यो एउटा अनन्तताको जीवन पाउनको निम्ति दुष्ट अन्धकारको शक्तिले आज रोकिरहेको छ हामीलाई। र त्यस कारणले आज तपाईँले आफूलाई मनन गर्नुहोस् र यो भिडियोबाट तपाईँलाई केही कुरा सिक्न मद्दत भयो भने र तपाईँले आफूलाई मनन गर्ने एउटा मौका पाउनुभयो, आफूलाई एउटा यस संसारमा हुँदाखेरि नै सुधार्ने एउटा मौका पाउनुभयो र यस भिडियोबाट तपाईँले केही मद्दत पुगेछ, केही मद्दत पुगे तपाईँको विश्वासमा अघि बढाउनको निम्ति, तपाईँलाई परमेश्वरसँग जिउनको निम्ति तपाईँलाई मद्दत पुगेको छ भने तपाईँले भिडियोमा लेख्न सक्नुहुनेछ, आमेन, मैले यस भिडियोबाट केही कुरा सिक्न पाएँ भनेर तपाईँले थाहा कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यदि तपाईँले यस भिडियोलाई माफ गर्नुहोला, अरू मानिसहरू तपाईँलाई लाग्दछ भने, कोही सांसारिक जीवन जिरहेको विश्वासी भएर येशू ख्रीष्टलाई चिनेर पनि उहाँलाई पछ्याएर पनि आज संसारमै ठिक्क परिरहेको, संसारकै कुरामा आज खुसी भइरहेको तपाईँलाई लाग्दछ भने त्यस्तो विश्वासी पनि तपाईँले देख्नुभएको छ, तपाईँले त्यस्तो विश्वासी महसुस गर्नुभएको छ भने तपाईँले उहाँको सामु पनि यस भिडियोलाई देखाउन सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ। र आजको यस भिडियोबाट तपाईँले केही कुरा महत्त्वपूर्ण छोटो बाइबली सन्देश यहाँले सिक्न पनि सक्नुभएको छ र यस भिडियोलाई तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ। आज मनतातो विश्वासले चाहिँ त्यो उद्देश्य, त्यो दौड पुरा गर्नलाई रोकेको छ। पावलले भनेका छन्, म त्यो दौड जुन येशू ख्रीष्टले मलाई दौड दिनुभयो त्यो दौड म पुरा गरेर छाड्दछु। के त्यो दौड चाहिँ भनेको के होला त? त्यो दौड भनेको चाहिँ आज ख्रीष्टसँग रहेर, संसारमा रहेर होइन, यता पनि ठिक्क भएर उता पनि ठिक्क, ख्रीष्टसँग रहेर पूर्ण समर्पित भएर उहाँसँग जीवन जिएर उहाँको काम गरेर र अरूलाई पनि सुसमाचार सुनाएर ख्रीष्टको खातिर दुःख अनि कष्ट भोगेर हामीले दौड पुरा गर्नुपर्ने हुन्छ। र हामीले त्यो दौड पुरा गरेपछि चाहिँ आज अनन्तताको जीवनमा हामी प्रवेश गर्न सक्छौँ, स्वर्गको राज्यमा हामी प्रवेश गर्न सक्छौँ। उहाँको काम बिना, उहाँले दिनुभएको दौड पुरा नगरिकन हामी सक्दैनौँ, ख्रीष्टसँग हामी पस्न सक्दैनौँ। हामीलाई लाग्दछ होला तपाईँले, म चाहिँ ख्रीष्टलाई मैले विश्वास गरेको छु, उहाँको नाम म लिन्छु भनेर हुँदैन। उहाँको काम पनि गर्न सक्नु पर्यो र उहाँसँग तपाईँ सही प्रकारले जिउनु पर्यो, पूर्ण समर्पित हुनु पर्यो। अलिअलि समर्पित भएर होइन, पूर्ण जीवन तपाईँले येशू ख्रीष्टलाई दिनु पर्यो। उहाँसँग तपाईँ घनिष्ठताको सम्बन्ध जुन ख्रीष्ट र हाम्रो सम्बन्ध हुनुपर्दछ त्यो चाहिँ सँगै जोडिएर मात्र हामीले काम पुरा गर्न सक्छौँ। र त्यसका यदि ख्रीष्ट हामीमा हुनु भएन भने हामीले आज सही प्रकारले हाम्रो विश्वासमा हाम्रो बलियो हुन सक्दैन। हाम्रो चाहिँ मनतातो विश्वासमा हामी अल्मलिन्छौँ। आज हाम्रो जग कहाँ बसालिएको छ? हाम्रो जग चाहिँ ख्रीष्टमा छैन भने, हाम्रो जग वचनमा छैन भने, हाम्रो जग चाहिँ पवित्रताको जीवनमा छैन भने हामी चाहिँ सजिलै अल्मलिन सक्छौँ। र यस संसारले हामीलाई अल्मलाउनको निम्ति धेरै कुराहरू दुष्टले ट्याक्टिक्सहरू ल्याउँदछ र तपाईँ अनि मलाई चाहिँ आज मनतातो विश्वासमा आज हामीले धकेलिरहेको छ। र तपाईँले विचार गर्नुहोस्, म आज मेरो कस्तो विश्वास छ भनेर तपाईँले आफूलाई आज मनन गर्नुहोस्। ख्रीष्टलाई र संसारलाई हामीले सँगै लिएर हिँड्न सक्दैनौँ। दुईटा डुङ्गामा हामीले खुट्टा राख्न सक्दैनौँ। दुईटा डुङ्गामा हामी खुट्टा राख्छौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। हामी एउटा डुङ्गामा मात्रै गन्तव्य खुट्टा राख्यौँ, दुवै खुट्टा एउटा डुङ्गामा मात्र राख्यौँ भने हामी गन्तव्यमा पुग्न सक्दछौँ। र त्यो गन्तव्यमा पुग्नु र त्यो डुङ्गा भनेको चाहिँ येशू ख्रीष्टसँग जिउनु हो, उहाँकोसँग पवित्रतामा जिउनु, येशू ख्रीष्टसँग पूर्ण समर्पित भएर जिउनु र उहाँको आज्ञाहरू पालन गरेर जिउनु नै एउटा डुङ्गामा खुट्टा राखेर हामी दुवै खुट्टा राखेर हामी गन्तव्यमा पुग्न सक्छौँ। त्यो ख्रीष्टसँग त्यो अनन्तताको जीवन हामीले प्राप्त गर्न सक्छौँ, न कि यता पनि दुईवटा डुङ्गामा खुट्टा राखेर संसारतर्फ पनि ठिक्क र येशू ख्रीष्टसँग पनि ठिक्क भएको हामी नाटक ढोङ गर्छौँ भने त्यो चाहिँ हामीले पाउन सक्दैनौँ। त्यो जीवन, त्यो ख्रीष्टले प्रतिज्ञा गर्नुभएको जीवन पाउन कठिन छ। र त्यो जीवन त्यो साँघुरो ढोकामा, साँघुरो बाटोमा भएर हामी त्यो साँघुरो ढोकामा हामी पस्न सक्यौँ भने र संसारको थोकलाई हामी नकार्न सक्यौँ भने, संसारका कुरा सुख विलास थोकहरूबाट हामी टाढा भयो भने, संसारमा हामी रमाउन अब हामी थालेनौँ भने, रमाउन छोड्यौँ भने मात्र हामीले त्यो कुरा येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा त्यो हामीले पाउन सक्छौँ। हुन्छ, म आजको भिडियोबाट यहाँहरू सामु बिदा हुन चाहेँ। भिडियोलाई कस्तो लाग्यो यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ र भिडियोलाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र लाइक गर्न पनि नबिर्सिनुहोला। र भिडियोको अन्तिममा म यहाँहरूको सामु केही एउटा सानो अपिल राख्न चाहेँ। यस भिडियो, यस सेवकाईद्वारा तपाईँ मानिसहरूको जीवन बचेको, यस भिडियोबाट सुसमाचार प्रचार भएको तपाईँ चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखिरहेको क्युआर कोडमा केही रकम सहायता सपोर्ट गर्न सक्नुहुनेछ। र डिस्क्रिप्सनमा पनि मेरो इसेवा नम्बर छ र तपाईँले स्क्रिनमा पनि क्युआर कोड रनिङ भएको देख्न सक्नुहुनेछ। प्रार्थनासहित मलाई केही रकम तपाईँले सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, आजको भिडियोबाट बिदा हुन चाहेँ। सबैलाई ख्रिस्टीय अभिवादन। जय मसीह।